गृहमन्त्रीको राजीनामाको माग गर्नुभयो तपाईँले?
उहाँ गृहमन्त्रीको लायक नै हुनुहुन्न। गृहमन्त्री रवि लामिछानेज्यू, तपाईँको नाकको डाँडी कसले भाँच्ने? हामी जनताले भाँच्ने तपाईँको नाकको डाँडी।
गृहमन्त्री रवि लामिछानेको विषयमा पनि छानबिन समिति गठन हुनुपर्छ।
किन हुनु पर्दैन? सर्वसाधारण जनतालाई हुन्छ भनेपछि त्यो को हो? हामीलाई ठग्न आएको? म पनि सहकारीको पीडितकै परिवारको सदस्य हो म पनि, तर मैले त अहिलेसम्म भनेको थिएन। तर अहिले चाहिँ होइन, यो मान्छे एउटा अपराधको खोस्टो ओढेर, एउटा राम्रो एउटा मुखौटो ओढेर, राम्रोको मुखौटो ओढेर जुन जनतालाई बेवकुफ बनाउने काम गरिरहेछ, हो त्यो बेवकुफ बन्ने काम जनता नगरोस् भन्छु। न यदि उहाँमाथि यदि नैतिकता भन्ने यदि छ हुन्थ्यो भनेपछि उहाँले अस्ति नै राजीनामा दिनुपर्ने हो। क्लिन चिट त उहाँको ल्याप्चसहित आएको छ, उहाँको हस्ताक्षरसहित आएको छ, त्यसलाई क्लिन चिट भन्न पाइँदैन नि, होइन?
तपाईँलाई क्षतिपूर्ति नदिएकै कारणले तपाईँले रवि लामिछाने गृहमन्त्रीको राजीनामा माग गर्नुभयो।
होइन, क्षतिपूर्ति यस्तो हो कि मलाई गृहमन्त्री रवि लामिछानेले क्षतिपूर्ति दिने होइन नि, नेपाल सरकारले दिने हो नि त क्षतिपूर्ति मलाई त।
तपाईँ आफै एउटा पीडित, तपाईँले फेरि रवि लामिछाने अरू विषयमा किन तपाईँलाई चासो भएको?
होइन, उहाँको व्यक्तिगत जीवनको विषयमा चासो भएको होइन नि, यो त देशको नागरिक भएको कारणले चासो त विषय त हरेक नागरिकलाई पर्छ नि।
दर्शकवृन्द, यतिखेर हामी माइतीघर मण्डलामा आइपुगेका छौँ। यहाँ चाहिँ पीडित आरती रावलले चाहिँ गृहमन्त्री रवि लामिछानेको राजीनामाको माग भन्दै यहाँ उहाँले आन्दोलन पनि गरिराख्नु भएको छ। तपाईँले देखिरहनु भएको छ पीडितले नै रवि लामिछाने प्रति चाहिँ विभिन्न प्रकारका जुन आरोपहरू लगाइरहेको छ, यो आरोपमा चाहिँ अनुसन्धान हुनुपर्छ भन्ने खालका कुरा पनि होला सायद। यसै बिचमा हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
किन गृहमन्त्रीको राजीनामाको माग गर्नुभयो तपाईँले?
उहाँ गृहमन्त्रीको लायक नै हुनुहुन्न।
किन र?
उहाँमाथि विभिन्न काण्ड काण्ड आरोप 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 प्रत्यारोप आएको आए आएको आए।
तपाईँ आफै एउटा पीडित, तपाईँले फेरि रवि लामिछाने अरू विषयमा किन तपाईँलाई चासो भएको?
होइन, उहाँको व्यक्तिगत जीवनको विषयमा चासो भएको होइन नि, यो त देशको नागरिक भएको कारणले चासो त विषय त हरेक नागरिकलाई पर्छ नि।
भनेपछि तपाईँ एउटा नागरिकको हिसाबले पनि चासो लिनुभएको।
हजुर, चासो त हरेक नागरिकले लिन पाउँछ, लिन पनि पर्छ। मैले नगरे, तपाईँले नगरे, देशको लागि कसले गर्ने, कसले बोल्ने?
तपाईँले न्याय पाउनुहुन्छ त यसरी गाली गर्दा?
गाली तथा नाम आमा बाउ चकाएर गाली गरेको छैन। उहाँमाथि जुन अहिले हिजो भर्खरै एउटा पुष्टि नै भएको छ, 1 करोड कति लाख समथिङ कति लाखको पुष्टि नै भएको छ। यदि उहाँ चाहिँ चोखो निर्दोष हुनुहुन्छ भनेपछि उहाँले त्यो संसद भवनमा चाहिँ बार्गेनिङ होइन, उहाँले चाहिँ एउटा धम्की होइन कि धम्कीपूर्ण जुन भाषा बोल्नु भएको छ, समिति छानबिन समिति बनाए म राजीनामा दिन्छु, म सरकारमा बस्दिनँ भनेर जुन धम्की दिनुभएको छ नि, त्यो धम्की होइन कि उहाँ यदि निष्पक्ष हुनुहुन्छ, उहाँ यदि चोखो हुनुहुन्छ, उहाँमाथि आरोप लगाएका खण्डनहरू गर्नु छ भनेपछि उहाँले निष्पक्ष छानबिन समिति खडा गरेर उहाँले प्रहरीलाई कुनै प्रभाव र दबाब नपारेर प्रहरीलाई प्रहरीको काम गर्न दिनु पर्यो।
के विषयमा अनुसन्धान गर्नुपर्ने?
सहकारी ठगी देख्नु भएको छैन?
रवि लामिछानेले
सहकारी ठग अनि दिनकै दिन यत्रो आइरहेको छ। अनि तपाईँले क्लिन चिट होइन, क्लिन चिट त उहाँको ल्याप्चसहित आएको छ, उहाँको हस्ताक्षरसहित आएको छ, त्यसलाई क्लिन चिट भन्न पाइँदैन नि।
उहाँले क्लिन चिट दिइराख्नु भएको छ त, म यो सहकारी ठगीमा छैन भनेर। भनेपछि सत्य हो सहकारीमा ठगेको।
सत्य यदि उहाँ सत्य नभइदियो गए त उहाँ आएकै दिन छानबिन समिति बन्थ्यो होला नि, बन्थेन होइन?
तपाईँको लागि त अनि उहाँले के मात्रामा न्याय दिएको होइन र?
उहाँले मलाई न्याय दिएको हो कि अदालतले न्याय दिएको हो?
तर पनि तपाईँको लागि के आवाज त उठाएको हो नि रवि लामिछानेले?
आवाज कहाँ उठाउनु भयो त? मैले कहिले अहिलेसम्म सुनेको छैन आवाज उठायो भनेर।
योभन्दा विगतका गृहमन्त्री, विगतको सरकार हुँदाखेरि तपाईँको कुरालाई सुनवाई भएन, भुवन गिरीलाई पक्राउ परेनन्।
यो आज ल सुन्नु सुन्नु सुन्नु,
तर जब रवि लामिछाने गृहमन्त्री बन्नुभयो, अहिले त भुवन गिरी त कारागारमा हुनुहुन्छ नि त, होइन र?
भुवन गिरी कारागारमा छ, गृहमन्त्री रवि लामिछानेज्यूले समातेर कारागार हुल्या होइन, होइन पहिलो कुरो। र दोस्रो कुरो, योभन्दा अगाडि एक वर्ष अगाडि पनि म मेरो मुद्दा दर्ता नहुँदाखेरि म उहाँको अफिसमा डिपी अर्याल हुनुहुन्थ्यो, उहाँको फाइलमा उहाँको हातमा मेरा सम्पूर्ण कागजातहरू मैले उहाँको फाइलमा उहाँको हातमा दिँदा पनि कुनै चासो देखाउनु भएको थिएन, होइन?
तपाईँलाई क्षतिपूर्ति नदिएकै कारणले तपाईँले रवि लामिछाने गृहमन्त्रीको राजीनामा माग गर्नुभयो।
होइन, क्षतिपूर्ति यस्तो हो कि मलाई गृहमन्त्री रवि लामिछानेले क्षतिपूर्ति दिने होइन नि, नेपाल सरकारले दिने हो नि त क्षतिपूर्ति मलाई त।
ओके,
मैले उहाँसँग मलाई पर्सनल क्षतिपूर्ति माग गरेको छैन नि त। म यत्रो दिनदेखि सडकमा बसिरहेको छु, मेरो घरबार छैन, खाने घाँस छैन, कपास छैन, जीविकोपार्जन केही छैन। यत्रो दिन आज कमसेकम 27 गतिदेखि नखाएको।
कति दिन भयो नखानु भयो तपाईँले? 27 गतेदेखि नखानु भएको, भोक भोकै हुनुहुन्छ।
हजुर, 27 गते नखाएको।
तपाईँले धेरै अपिल गर्नुभयो गृहमन्त्रीलाई, गृहमन्त्री आउनु भएन, तपाईँ चित्त दुखाइ हो?
20मा चाहिँ होइन होइन, अपिल मैले गरेको छैन, उहाँको दायित्व हो, हरेक पीडितलाई समन्वय गराउने उहाँको दायित्व हो गर्ने, होइन?
तपाईँलाई समन्वय गरेन आरती रावललाई गृहमन्त्री रवि लामिछानेले समन्वय गरेन, त्यही भएर तपाईँ गृहमन्त्री रवि लामिछानेको राजीनामाको माग गर्दै हुनुहुन्छ।
होइन, अब सुन्नुहोस् न, समन्वय गर्ने कुरो कस्तो हो, एउटा गृहमन्त्रीको दायित्व हरेक पीडितमाथि हुन्छ नि त।
होइन? आरती रावललाई आरती सुन्नु न,
आरती रावललाई मात्र नहेरेको हो, जस्तै योभन्दा अगाडिको पीडितको तपाईँले नाम लिनुभएको थियो, योले चाहिँ न्याय पाइयो है भनेर चाहिँ होइन, आरती रावललाई गृहमन्त्रीको नजर नपर्या हो यसरी भन्न सकिन्छ?
अब नजर पर्यो परेन, उहाँ अब काण्डै काण्ड मचाउनुमा नजर पार्नु भएको छ कि होइन, त्यो उहाँको कुरो हो। र उहाँले यति धेरै पीडितहरू जुन मैले उठाएँ, स्टन्टबाजी गर्दै जुन आउनु भएको थियो, गृहमन्त्री शपथ खाएकै भोलिपल्ट आएर मिटर ब्याजीलाई उठाउनु भयो, आरती शाहलाई उठाउनु भयो। मैले चाहिँ मिटर ब्याजी पीडित सडकका पीडितहरूलाई उठाएँ होइन, सडकका पीडितहरूलाई उठाएँ भन्नुहुन्छ, सडकका पीडित कहाँ उठाएका छन् पीडित?
हो, मैले त्यही भने, आरती रावल त उठेको छैन।
आरती रावल उठेको छैन। तपाईँको शान्ति वाटिकामा हेर्नुहोस्, त्यहाँ पीडितहरू त्यत्तिकै सुतिरहेको छ, भिरकिरी मण्डपमा अझै पीडितहरू सुतिरहेको छ। म मात्रै त होइन नि, होइन? उहाँले एक दुईजनालाई स्ट्यान्डबाजीवाला जुन स्ट्यान्डबाजी जुन धेरै जुन पब्लिसिटी जुन भइरहेको हुन्छ नि, हो त्यो केसलाई चाहिँ उहाँले घर पठाएर थन्काएर उहाँले फेरि आउँछ नि, चक्लेट दिएर समय हुँदैन नि। मैले त स्पष्ट भनेको छु, समस्त वित्तीय पीडितहरूलाई तत्काल चक्लेट होइन, चक्लेट होइन के, चक्लेट मनासिब राहत हुने गरी ब्याजदर कायम गर भनेको छु नि त। खै गरेको अहिलेसम्म? चक्लेट खुवाएर भुलाएर पठाउनु भयो नि त उहाँ, 6 महिना 1 वर्षदेखि फेरि आउँछन् होइन।
तर आउनु भएन नि त उहाँहरू त फेरि।
उहाँहरू आउने नआउने त्यो त पहिला पनि सरकारले यस्तै गरेको हो, उहाँहरू आउने नआउने उहाँको कुरो हो होइन। अब उहाँको माग पुरा उहाँले भने अब बमोजिम उहाँको माग पुरा भयो भने उहाँ आउनुहुन्न होइन, माग पुरा भएन।
अहिले तपाईँको माग गृहमन्त्रीमाथि अझ थपेको हो?
थप माग गरेको होइन, मैले मेरो पर्सनल,
होइन, जस्तै तपाईँको पर्सनल माग त छ होइन, तर पनि तपाईँले जुन प्रकारको त्यहाँ बुदागत रूपमा लेख्नु भएको छ नि होइन, यो पनि तपाईँको माग हो।
यो त मागै हो नि त। उहाँ गृहमन्त्री भएर पटक पटक काण्डमाथि काण्ड, काण्डमाथि काण्ड आइरहेको छ होइन। पहिलो कुरो यदि उहाँमाथि यदि नैतिकता भन्ने यदि छ हुन्थ्यो भनेपछि उहाँले अस्ति नै राजीनामा दिनुपर्ने हो, तर उहाँले राजीनामा दिनुभएको छैन।
किन राजीनामा चाहिँ?
कस्तो कुरा हुन्छ, गृहमन्त्री कुर्सीमा बसेको अहिलेसम्म को आरोपमाथि आरोप लागेको को गृहमन्त्री छन् अहिलेसम्म देखाउनु न। जुन आरोप लागेको व्यक्ति कारागार चलान भएको छ, निष्पक्ष छानबिन भएको छ नि त, भएको छैन, उनीहरू उहाँ गएका छन्। अनि यसको पालामा चाहिँ छानबिन समिति गठन गरे सरकारदेखि म जान्छु भन्न पाइन्छ? पाइँदैन नि।
भनेपछि गृहमन्त्री रवि लामिछानेको विषयमा पनि छानबिन समिति गठन हुनुपर्छ।
किन हुनु पर्दैन? सर्वसाधारण जनतालाई हुन्छ भनेपछि त्यो को हो? हामीलाई ठग्न आएको? म पनि सहकारीको पीडितकै परिवारको सदस्य हो म पनि, तर मैले त अहिलेसम्म भनेको थिएन। तर अहिले चाहिँ होइन, यो मान्छे एउटा अपराधको खोस्टो ओढेर, एउटा राम्रो एउटा मुखौटो ओढेर, राम्रोको मुखौटो ओढेर जुन जनतालाई बेवकुफ बनाउन काम गरिरहेछ, हो त्यो बेवकुफ बन्ने काम जनता नगरोस् भन्छु क्या म।
भनेपछि बेवकुफ बनाउने काम गृहमन्त्रीले गरिरहेको छ।
गरिरहेको छन्, मजाले गरिरहेको छन्।
अब तपाईँ के गर्नुहुन्छ त? तपाईँ यत्रो दिनसम्म अनसन बस्नुभयो, आज तपाईँको हालत यस्तो छ होइन, अब के गर्नुहुन्छ त तपाईँ? अब तपाईँले न्याय पाउनुहुन्छ?
होइन, यस्तो न्याय
गृहमन्त्रीले राजीनामा दिने बित्तिकै तपाईँले न्याय पाउनुहुन्छ?
किन नपाउनु नि देशलाई?
पाउनुहुन्छ। रवि लामिछाने गृहमन्त्रीले राजीनामा दिने बित्तिकै तपाईँले न्याय पाउनुहुन्छ। फेरि त्यहाँ अर्को गृहमन्त्री आउला, त्यो गृहमन्त्रीले तपाईँको कुराको सुनवाई गर्ला?
सुन्नु न, गृहमन्त्रीले सुनवाई गर्ने नगर्ने कुरो छैन कि यहाँ। मलाई त नेपाल सरकारले गृहमन्त्रीको एक्लो गृह मन्त्रालयले होइन नि, नेपाल सरकारको दायित्व हो म प्रति। तर मैले उहाँलाई भनिरहेको छैन, उहाँको दायित्व जहिले दिएला, जहिले म माथि दायित्व होला उनीहरूको निर्वाह गर्नु होला, त्यो दिन नै कुरा होला कि। तर यहाँ त अहिले गृहमन्त्री कुर्सीमा बस्ने अनेकौँ काण्डहरू मचाउने होइन। तपाईँको यहीँ मैले लेखेको छु सहकारी बचत रकम पैसा खोइ बारम्बार हिजो पनि आएको छ, यही न्युजमा आइरहेको छ। अनि जीवी राई खोइ उहाँको पार्टनरसिप साथी, उहाँलाई थाहा नहुने त कुरै हुँदैन। अनि चोखो भएको भए उच्च स्तरीय छानबिन त्यो समिति तुरन्त गठन गर्न पर्ने हो नि त, उहाँले किन गर्नुभएको छैन मेन कुरो। अनि शालिग्राम पुडासैनी जुन हत्याकाण्ड भएको थियो उहाँको अहिलेसम्म खोज तलास के भएको छ, अनुसन्धान भएको छ, अपराधी खोइ त उहाँको होइन। अनि त्यसपछि भ्रष्टाचारी नेताहरूको फाइल अहिलेसम्म, ल यो भन्नुहोस्, अहिलेसम्म भ्रष्टाचारी नेताको फाइल कतिवटा उहाँले खोल्नुभयो, ल भन्नुहोस्, यति मात्रै जवाब दिनुहोस्, कतिवटा खोल्नुभयो उहाँले त देखाउनुहोस्, एउटा पनि देखाउनुहोस् न,
खोल्नु भएको छैन।
त्यही त देखाउनुहोस् न कहाँनिर खोल्नु भएको छ। मेन त यही आउँछ नि। उहाँले त पटक पटक भाषणमा भ्रष्टाचारी बिचौलिया दलाल यस्ता नेताहरूलाई टुडी खेलमा लगेर घुमाई घुमाई नाकको डाँडी भाँच्न पर्छ। म भन्छु गृहमन्त्री रवि लामिछानेज्यू, तपाईँको नाकको डाँडी कसले भाँच्ने? हामी जनताले भाँच्ने तपाईँको नाकको डाँडी, हामी जनताले भाँच्न पनि पर्छ।
भनेपछि रवि लामिछाने गृहमन्त्रीको नाकको डाँडी तपाईँहरूले भाँच्ने हो अब।
जनताले भाँच्छ नि, किन भाँच्नु नि? देशको ढुक्री खान पाउँछ, जनता ठग्नु पाउँछ? पाउँदैन नि। जसको दुईवटा नागरिकता, दुईवटा श्रीमती, दुईवटा पासपोर्ट, सहकारी काण्ड, दुनियाँभरको काण्डै काण्ड आएको छ। 1 करोड कति समथिङ कति लाख त प्रमाणित भइसकेको छ नि त, भएको छैन। अनि उहाँ पनि अहिले पनि भन्नुहुन्छ मेरो कागज होइन, त्यो कागज झुटो ल्याएर राखेको, मेरो साइन होइन।
सबै फटाउनु भयो र?
ए बाबा, उहाँको साइन होइन भनेपछि ल्याप्चो त उहाँको हो नि त। छानबिन समिति गठन गर्न दिनु पर्यो नि उहाँले। छानबिन समिति गठन गर्ने बित्तिकै म सरकारदेखि जान्छु भन्नुहुन्छ।
अनि उहाँ गृहमन्त्री लायक हुनुहुन्छ त? तपाईँ आफै भन्नुहोस् न।
भनेपछि गृहमन्त्रीको लायक छैन रवि लामिछाने। अब के गर्नुहुन्छ तपाईँ?
हुनुहुन्न उहाँ। अब उहाँको नैतिकतामाथि भर पर्छ, उहाँले राजीनामा दिने नदिने उहाँको नैतिकता कतिको छ उहाँको नैतिकता। र अर्को कुरा यो जुन रासपा रासपा भनेर जुन अहिले जुन घन्टी बजाउँदै हिँड्नु भएको छ उहाँहरू होइन, रासपाभित्र नै कति धेरै पीडित छन् के।
को छन् पीडित? के पीडित?
अब उहाँहरूलाई चाहिँ आफ्नो निकट पहुँच अनि यो कोर टिम जुन भाषा जुन कोर टिमको एउटा ऊ चलाएको छ नि, एउटा तपाईँको संस्था भनौँ, एउटा कोर टिमको भाषा चलाएको छ नि, हो त्योभित्र मध्ये पर्ने चाहिँ उहाँ चाहिँ सरकारमा जाने, अनि जुन अरू स्तरका व्यक्तिहरू छन् उहाँहरूलाई चाहिँ तल पारिएको छ नि त। नै एउटा कुरा भन्नुहोस्, यदि रवि लामिछाने सत्ताको भोको नभइदिए भए उहाँको सट्टामा त अरूलाई पनि त गृहमन्त्री बनाउन सक्नुहुन्थ्यो नि। स्वर्णिमा वाग्ले हुनुहुन्छ, तोसीमा गौतम छ, सुमना श्रेष्ठ छन्, उहाँ जस्ता उहाँ त्यही त गृहमन्त्री बन्नु, उहाँ शिक्षा मन्त्री बन्नुहुन्थ्यो नि त।
सुमना श्रेष्ठ मन्त्री बनिसक्नुभयो नि, अनि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने हो नि त।
ए बाबा सभापति, उहाँ सभापति भएपछि कि गृहमन्त्री बन्न आवश्यक छ?
यदि रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी नल्याएको भए अनि स्वर्णिम वाग्ले, सुमना श्रेष्ठ, के अरे के तोसीमा कार्की कहाँबाट आउँथ्यो त?
उहाँ एउटा पत्रकारिताबाट आउनु भएको हो होइन।
होइन, पार्टी नखोल्या भए उनीहरू आउने बाटो त रवि लामिछानेले बनाएको हो नि त, त्यो कुरा त मान्नुपर्छ।
सुन्नु, त्यही त मैले एउटा म कुरा भन्छु कि यो हाम्रो नेपाल वीर गोर्खाको नेपाल हो के, वीर गोर्खालीको नेपाल हो होइन, देश हो है। भनेपछि यहाँ अधिकार कसको हो? तर अहिले गणतन्त्रमा सुन्नु न,
हिजोसम्म तपाईँ आरती रावलजी, हिजोसम्म तपाईँ रुँदै रुँदै रवि लामिछानेलाई गुहार माग्नुहुन्थ्यो, आज तपाईँको आँसु सकिया हो अथवा के हो खास?
होइन मेरो यस्तो हो कि
आज किन तपाईँ एकाएक विरुद्धमा उठ्नुभयो?
म यस्तो हो, हिजो म आफ्नो न्यायको लागि म लडेँ होइन, म मेरो न्यायको लागि लडेँ, तर दुश्मन बाहिरको होइन के, दुश्मन त आफ्नै देशमा पलिरहेका छन्, आफ्नै देशमा बसिरहेका छन्, आफ्नै देशलाई लुटिरहेका छन्, खोक्लो बनाइरहेका छन्। यिनीहरूको विरुद्ध को लड्ने त? म चुप्लाएर बस्ने, तपाईँ चुप्लाएर बस्ने भनेपछि को बोल्ने देशको लागि?
तपाईँ सडकमै बसेर लड्ने, सडकमै बसेर बोल्ने, नखाइकन भोक भोकै
सडकमै बसेर लड्ने, सडकमै बसेर बोल्ने, कहिले खाएर लडिएला, कहिले नखाएर लडिएला, तर सडक त सडक सङ्घर्षमै रहन्छ नि।
अनवरत रहन्छ यो सडक सङ्घर्ष जबसम्म तपाईँको माग पुरा हुँदैन।
सडक हुँदैन तबसम्म सडकमै बसिन्छ।
भनेपछि यो हिसाबले हेरौँ कि आरती रावलले अरू धेरै पीडितको न्यायको लागि पनि सडकमै बसेर आवाज उठाउँछ भोलिको दिनमा।
किन कस्तो कुरा गर्नुहुन्छ? मेरो सम्पर्कमा अहिलेसम्म यति पीडितहरू आएको छन् कि उहाँले पटक पटक फोन गरेर दिदी मलाई प्रहरी चौकीमा मेरो उजुरी दर्ता भएन, उजुरी दर्ता गरेर पनि अदालत पुर्याइएको छैन होइन, जघन्य अपराध, गम्भीर अपराध जस्ता केसहरू अहिलेसम्म अदालतमा प्रक्रिया पुर्याइएको छैन, अदालत पुर्याएको छैन भन्छन्। अनि यिनले त यो रवि लामिछाने गृहमन्त्रीले अहिलेसम्म कहाँनिर राम्रो गरिदिएको छ त? एकातिर प्रहरीलाई भने मेरो आदेशको कुर्न पर्दैन, आदेश कुर्न पर्दैन, अर्कोतिर आइजिपीको कानमा खुसुसु गर्ने,
भनेपछि खुसुसु गरे गृहमन्त्रीले।
अनि खुसुसु गरेर त छानबिन गर्न बन्द गराएको।
भनेपछि तपाईँको यो माग तपाईँ सडकमै बसेर बस्नुहुन्छ, तपाईँ अनवरत रूपमा उठ्नुहुन्न यो सडकबाट,
सडकमै झरिएको छ, सडकमै निस्किएको छ। अब रवि लामिछाने, गृहमन्त्री रवि लामिछानेले गोली हानेर मारे मात्रै, नत्र सडक चाहिँ छोडिँदैन।
सडक छोडिँदैन, अन्तिम सासम्म सडकमै रहनुहुन्छ,
अन्तिम सासम्म सडकमै लडिन्छ। भ्रष्टाचार व्यतिथि विरुद्ध चाहिँ आवाज लगाइरहन्छ, एक्लो भए पनि आवाज चाहिँ लगाइरहन्छ, निरन्तर आवाज दिइरहन्छ।
सडकमै बसेर उठाइन्छ। दर्शक पनि तपाईँले देख्न सक्नुहुनेछ गृहमन्त्री रवि लामिछानेज्यूले चाहिँ माइतीघर मण्डलको निषेधाज्ञा चाहिँ मैले तोडेको छु, निषेधाज्ञा चाहिँ खोलिसकेको छ भनेर भनिराख्नु भएको छ। तर यतिखेर हामीले माइतीघर मण्डलामा चाहिँ यहाँ हेर्दाखेरि चाहिँ निषेधाज्ञा, यदि निषेधाज्ञा तोडेको भए चाहिँ यहाँ चाहिँ बार लगाइन्थ्यो। यहाँ धेरै पीडितहरू आफ्नो न्यायको लागि आवाज उठाउँदै पनि बस्नुहुन्छ। तपाईँले देखिराख्नु भएको छ धेरै पीडितहरू यहाँ आफ्नो न्यायको लागि आवाज उठाइराख्नु भएको छ। विगतमा पनि न्यायको लागि आवाज उठाउने ठाउँ नै माइतीघर थियो। यही माइतीघरको सडकमा धेरै पीडितहरू लडिराखेको हामीले देखेका थियौँ हामी रिपोर्टिङ गर्न आउँदाखेरि होइन। तर आज निषेधाज्ञा तोडिएको भनेछ, तर यहाँ कसरी भयो निषेधाज्ञा तोडिएको? पीडित यहाँ बसिरहेछ, गाडी यहाँबाट गुडिरहेछ। यहाँनिर यहाँ बसिरहेको पीडितलाई गाडीले अलिकति मात्र हानिदियो भने पीडितको ज्यान पनि जान सक्छ होइन। त्यसैले यो कुरामा पनि गृहमन्त्रीज्यूको चाहिँ ध्यान आकर्षण होस्। यो हामीले एउटा ध्यान आकर्षण मात्र गर्न खोजेको हो। तपाईँले देख्न सक्नुहुनेछ माइतीघरको दृश्य तपाईँलाई हामीले जस्ताको तस्तै देखाइरहेका छौँ। दर्शकवृन्द, पीडितहरू यहाँ अहिले बसिराख्नु भएको छ। आरती रावलदेखि अरू धेरै पीडितहरू यहीँ अगाडि पीडितको अगाडिबाट चाहिँ गाडी गुडिरहेको छ है। यहाँ रिपोर्टिङ गर्नलाई पनि गाह्रो भइरहेको छ, झन्डै हामीलाई गाडीले हानेको अघि है। तपाईँले देख्न सक्नुहुनेछ यस्तो छ हालत। गृहमन्त्रीज्यू, एकपटक तपाईँले खोलेको निषेधाज्ञा चाहिँ कहाँसम्म कार्यान्वयन भयो भनेर तपाईँले एकपटक बुझ्न चाहिँ एकदम तपाईँको ध्यान आकर्षण होस् भनेर हामीले एउटा ध्यान आकर्षण मात्र गर्न खोजेको।
तपाई पनि पार्लर सिकेर आत्मनिर्भर बन्न चाहनुहुन्छ या अनुहारमा आउने हरेक समस्याले चिन्तित हुनुहुन्छ, कपाल बिग्रेर हैरान हुनुहुन्छ? हो हुनुहुन्छ भने मुस्कान ब्युटी सलोनलाई सम्झिन सक्नुहुन्छ। तपाईलाई आत्मनिर्भर बनाउन र तपाईको सुन्दरतामा निखार ल्याउन मुस्कान ब्युटी सलोन कोटेश्वर हुँदै बौद्धमा समेत आइसकेको छ। विभिन्न डिजाइनका कपडाहरू समेत पाइन्छ। Muskan beauty salon and boutique, मुख्य कार्यालय कोटेश्वर, बौद्ध ब्रान्च, बौद्ध सिद्धार्थ नगर 2 नम्बर गेट, समता स्कुलसँगै। सम्पर्क नम्बर प्रोपाइटर चेसाङ तामाङ 9851208011, 9818960120।